सोनिका महतज्यू, म उहाँलाई सम्पूर्ण अभिभावकको तर्फबाट केही भनाइ छ भने राखिदिन अनुरोध गर्दछु।
सबैजनालाई नमस्ते। मेरो नाम सोनिका महत हो। पर्सु दाइले अभिभावकको हिसाबले भन्नुभयो, तर म केसी डान्स सेन्टर नवीन केसी दाई र लुना श्रेष्ठ दिदीसँग चाहिँ धेरै एङ्गलबाट नै आबद्ध छु। उहाँहरूको काम, हाम्रो नेपाली समुदायलाई दिएको योगदान त शब्दमा भन्न त धेरै नै गाह्रो छ, त्यही पनि म आफ्नो अनुभवहरूबाट चाहिँ कोसिस चाहिँ गर्नेछु। म चाहिँ उहाँहरूको एउटा स्टुडेन्ट पनि रहेको छु। मैले उहाँहरूसँग डान्स सिकेकी छु। मेरो छोरीले पनि उहाँहरूसँग धेरै वर्षदेखि डान्स सिकिरहेकी छिन्। मैले चाहिँ सुरुमा चाहिँ 2018 कलिउड नाइट, दोस्रो कलिउड नाइटको सुपर ममको प्रस्तुतिमाबाट चाहिँ मेरो यात्रा उहाँहरूसँग सुरु गरेकी हुँ। म सानैदेखि नृत्य प्रेमी, जहिले पनि नाच्न मन पराउने, तर मैले त्यस्तो अवसर अमेरिकामा आएर चाहिँ भेटेको थिइनँ। घरमा नाच्ने या कुनै तिज प्रोग्रामहरूमा ग्रुपमा नाच्ने त्यस्तो चाहिँ गरेको थिएँ, स्टेजमा चाहिँ कहिले पनि नाचेको थिइनँ। अब त्यो बेलामा टिकटकको जमाना पनि थिएन। उहाँहरू चाहिँ यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ मलाई अमेरिकामा आएर पहिलो स्टेजमा प्रस्तुति गर्ने अवसर दिनुभएको थियो। त्यसपछि मैले त्यो निरन्तरता धेरैचोटि नै गरेँ। मैले धेरै कलिउड नाइट्समा प्रस्तुति गरेँ, एनुअल इभेन्टहरूमा पनि डान्स गरेकी छु। यहाँभन्दा बाहिर पनि मलाई यति कन्फिडेन्स मिलेको छ कि मैले यहाँभन्दा बाहिरको प्रोग्रामहरूमा पनि डान्स गरेकी छु। अहिले हुँदा हुँदा मैले अघि रिया छोरीले भने जस्तै सानोतिनो प्रोग्राममा डान्सहरू कोरियोग्राफी पनि गर्न सक्ने भएकी छु। यो त भयो मेरो कुरा, मलाई दिएको कन्फिडेन्सको कुरा र मलाई दिएको अवसरको कुरा। मेरो छोरी पनि उहाँहरूसँग डान्स सिक्दैछिन्। मेरो छोरी चाहिँ फेरि म जस्तो डान्स प्रेमी होइन, उसलाई चाहिँ डान्स गर्न त्यति मन पर्दैन। मैले नै सुरुमा मेरो इच्छाले गर्दा नै उसलाई डान्समा जोइन गराएको थिएँ, तर उसले कहिले पनि डान्स गर्न आउनलाई चाहिँ नाइ चाहिँ नभन्ने कि, जहिले पनि रेडी हुन्छ। सन्डे बिहान चाहिँ ऊ डान्स क्लास आउनलाई रेडी हुन्छ। अनि मैले सोचेँ उसलाई डान्स त त्यति मन पर्दैन, यो किन आउन खोज्दो रहेछ भनेर। अनि एक दुईचोटि मैले ल्याउँदा यो अनुभव गरेँ कि केसी डान्स सेन्टरले त डान्स मात्रै त सिकाएको होइन रहेछ, उसलाई त अरू पनि अवसरहरू मिलेको रहेछ। उसको त त्यो साथी भेट्ने दिन रहेछ कि हरेक सन्डे चाहिँ ऊ चाहिँ यहाँ आयो भने चाहिँ मेरा साथीहरू भेट्नु पाइन्छ। अब मम्मीले घरमा बोलाउने त कहिले हो कहिले हो, यो चाहिँ एउटा अवसर हो जस्तो लाग्दो रहेछ उसलाई। अनि आफ्नो क्लासको मात्रै होइन, त्यसपछि पछाडिको क्लासहरूको पनि ऊ चाहिँ त्यहाँ एकछिन मौका मिल्यो भने सबैसँग ह्याङआउट गर्ने, कुरा गर्ने, हाई हेलो गर्ने गरेर बिताउँदो रहेछ। साँच्चै भन्नुपर्दाखेरि उसलाई यति सोसल बनाएको छ कि मैले भन्दा पनि यो रुममा भएका अभिभावकहरूलाई र बच्चाहरूलाई चाहिँ मेरो छोरीले बढी चिन्छे। त्यस्तै गरी अब यो त भयो मेरो कुरा, मेरो छोरीको कुरा। र नेपाली समुदायलाई चाहिँ उहाँहरूले धेरै नै योगदान दिनुभएको छ। उहाँहरूले चाहिँ बच्चाहरूलाई हाम्रो त कल्चर जोगाउनु भएको छ, हामीलाई सिकाउनु भएको छ, हाम्रो बच्चाहरूलाई सिकाउनु भएको छ। अहिले चाहिँ हामीले अघि स्क्रिनमा पनि हेऱ्यौँ, उहाँहरूले हाम्रो बच्चाहरूको डान्स चाहिँ डिफ्रेन्ट स्टेटहरूमा पनि लानुभएको छ र नेपाली समुदायलाई मात्रै नभएर अरू समुदाय समक्ष पनि हामीलाई चिनाउनु भएको छ, नेपाली भनेर चिनाउनु भएको छ र हाम्रो कल्चरलाई चिनाउनु भएको छ। त्यस्तै गरी उहाँको ग्रोथको कुरा गर्नु पर्दाखेरि सुरुमा चाहिँ उहाँहरूको सानो कोठामा 3-4 जना स्टुडेन्टहरूबाट उहाँले सुरु गर्नुभएको थियो। अहिले चाहिँ यस्तो यो हल चाहिँ होइन सबै मान्छेहरूले भरिएको। त्यस्तै गरी उहाँको डान्स क्लासेसहरू कति धेरै डान्स क्लासेसहरू दिनदिनै हप्ताको सातै दिन उहाँहरू बिजी हुनुहुन्छ। अनि क्लासमा छोरीलाई लिएर जाँदाखेरि पनि त्यो घुइँचो देख्दाखेरि मलाई एकदम खुसी लाग्छ। उहाँहरूको यो ग्रोथ, उहाँहरूको प्यासन, उहाँहरूको पेसेन्स र उहाँहरूको डेडिकेसनले सधैँ निरन्तरता पाइरहोस्। एज अ अभिभावक, as a student, as a well wisher मैले चाहिँ यही कामना गर्दछु र आफूले सकेको ठाउँबाट जतिसुकै सहयोग यहाँहरूलाई यो निरन्तरताको लागि चाहिन्छ, हामी सधैँ नै यो सहयोग पुर्याइराख्नेछौँ। धन्यवाद।